एकपल्ट देखाउ न, एकपल्ट मात्रै हो के देखाउन, के हुन्छ र? तिमी मेरो गर्लफ्रेन्ड हो, मेरो बुढी हो, देखाउ न, खै लुगा खोल त, छिटो के छिटो भनेको। नभए एउटा भिडियो पठाउन त, म हेरेर डिलिट गरिदिन्छु कि, नत्र म तिमीसँग बोल्दिनँ, मलाई नदेखाए कसलाई देखाउने हो र भनेर तपाईँको बोयफ्रेन्ड र श्रीमानले यस्तो कुरा गर्छ भने कहिले पनि यस्तो काम, यस्तो गल्ती कहिले पनि नगर्नुहोला है। जो मान्छे, जो व्यक्ति लङ डिस्टेन्समा हुनुहुन्छ होइन, लङ डिस्टेन्स रिलेसनसिपमा हुनुहुन्छ भने यस्तो गल्ती कहिले नगर्नुहोला है। होइन, अब हुन्छ, सबै कुरा सेयर हुन्छ होइन, अब ल भयो भन्दैमा यस्तो नराम्रो हरकत त गर्नु भएन नि होइन। ठिक छ, यो जायज हो रिलेसनमा भएपछि होइन, अब श्रीमान श्रीमती भएपछि यस्तो हुनु जायज हो, म भन्दिनँ यस्तो नगर्नु भनेर, तर मेसेन्जर, इमो, वाट्सएपमा होइन, अनलाइनमा यस्तो गर्नु चाहिँ गलत हो जस्तो लाग्छ कि। किन? किन भन्दाखेरि यो अनलाइनको दुनियाँ हो, भोलि जे पनि हुनसक्छ होइन। अनि यस्तो कुरा भनेको प्राइभेट पर्सनल कुरा हो, बुझ्नुभयो नि? भन्न खोजेको कुरा यहाँ तपाईँ बीच गरिएका कुराकानी तेस्रो व्यक्तिले सुनिरहेको छ, हेरिरहेको छ, देखिरहेको छ भनेर के ग्यारेन्टी छ त भन्नुहोस् न। त्यसैले यस्तो कुरा भिडियो कलमा गर्नु राम्रो होइन जस्तो लाग्छ कि मलाई त होइन। अनि यस्तो गर्नुहोस्, यस्तो हुन्छ सबैको, तर भेट भएपछि गर्नुहोस्, एकान्तमा बन्द कोठामा गर्नुहोस्, हेर्नुहोस् जे गर्न पनि हो, जे हेर्न पर्ने हो, बुझ्नुभयो नि? तर भिडियो कलमा यो देखाऊ त्यो देखाऊ भनेर आफ्नो पार्टनरलाई कहिल्यै दबाव नदिनु होला है त। ल, मेरो विचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला, अनि मलाई फलो गर्नुभएको छैन भने फलो गर्नु ल।